यति बेला हामीसँग गण्डकी प्रदेशका प्रशिक्षक रमेश केसीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम यहाँलाई बधाई पनि छ, आजको खेलबाट विजय हुनुभएको छ। समग्रमा कसरी समीक्षा गर्नुहुन्छ आजको खेललाई?
खेल त हाम्रो विदेशी पाहुना खेलाडी हामीले टिममा सहभागिता जनाउनको निम्ति टिममा राखेका थियौँ। अब विदेशी खेलाडीहरू लास्ट आवरमा आउनुभयो र उहाँहरूसँग सेटिङको समय नभएको कारणले हामीलाई अझै पनि समस्या भइरहेको छ। यो समस्याको बावजुद पनि आज हामीले जित निकाल्न सफल रह्यौँ। अझै पनि हामीसँग समय छ, सेटिङ गर्ने कोसिसमै छ।
खेलको समयमा सेटर र स्पाइकरहरूबिच त्यति राम्रो कम्बिनेसन नभएको जस्तो हामीले देख्यौँ। आज पनि हिजोको खेलमा पनि त्यो किसिमको देखिरहेको थियौँ। खास के भइरहेको छ?
यो हामीसँग आउनुभएको विदेशी पाहुना खेलाडी, इन्डोरमा खेल्नुभएको खेलाडी, उहाँलाई आउटडोरमा निकै नै गाह्रो भइरहेको छ। त्यही कारणले स्पाइकरहरूलाई उहाँले चलाउनुभन्दा पनि उहाँ आफैले आफैलाई नै गाह्रो मानिराख्नु भएको छ। त्यही कारणले नै हामीलाई गाह्रो भइरहेको छ। सेटर र स्पाइकर भाषागत समस्या त छैन, सबै खेलाडी आपसमा बुझिरहनु भएको छ, तर उहाँ इन्डोर र आउटडोरको मात्रै समस्या रह्यो उहाँ।
भाषागत समस्या छ कि छैन यिनीहरू? जस्तो यी समस्या नआउनको लागि यसभन्दा अघिल्ला अन्य प्रतियोगिताहरूमा पनि गण्डकी प्रदेशले विदेशी खेलाडी समावेश गरेर खेलिसकेको छ। पटक पटक यस्ता समस्याहरू दोहोरिरहन्छन् र यो समस्या आउँदा दिनहरूमा नआओस् भन्नको लागि कस्तो किसिमको तयारी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि हजुरले भनेको कुरा एकदमै सही हो। हामीले विगतमा पनि यो भोगिरहँदै आएको कुरा हो र उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ कि यो तपाईँ इन्डोरमा खेल्ने खेलाडी आउटडोरमा खेल्न सक्नुहुन्छ या सक्नु हुँदैन भनेर भने हामी आउटडोरमा पनि खेल्न सक्छौँ उहाँले भनेको कारणले हामीले उहाँहरूलाई भित्राउन पुग्यौँ र उहाँहरूले भने अनुरूप सक्नु भएन। यसमा त हामी सम्पूर्ण दर्शक हामीलाई हरेक तरिकाले सपोर्ट गर्ने हुने सम्पूर्णमा हामी क्षमा चाहन्छौँ। किन भन्दा हामीले पनि टिम विदेशी खेलाडी ल्याइसकेपछि जित्नको निम्ति भनेरै ल्याएका हौँ र उहाँहरूले भने अनुरूप खेलिदिन सक्नु भएन।
जस्तो अन्य प्रतियोगिताहरूमा राउन्ड रोबिनको आधारमा खेल खेल्दै गर्दा कतिपय अवस्थामा तपाईँहरू खेल हार्न चाहेर नै हारेको फाइनल पुग्नको लागि भन्ने किसिमको त्यो रणनीति भयो भन्ने किसिमको धेरै पटक तपाईँहरूले त्यो सुन्नु पर्यो र यसपटकको यो टाइगर कप चाहिँ नयाँ फर्मेट हो भनेर भनिरहनु भएको छ होइन?
हजुर,
कस्तो लाग्दैछ यो फर्मेट?
यो चाहिँ यसमा हजुरले भने अनुरूप नै त्यस्तो खालको क्रियाकलापहरू गेममा हामी सबैले देख्दै आएकै हौँ। अब म्याच फिक्सिङ गर्दै आएको भन्ने हल्ला पनि हामीले सुनेकै हो र देखेको पनि हो। यसमा त्यो म्याच फिक्सिङ गर्न नमिल्ने एउटा कुरा त एकदमै राम्रो भयो, तर लुजरलाई एकदमै गाह्रो चाहिँ हो। यसमा विनर भएको टिम चाहिँ सेफ जोनमा रह्यो, लुजर भएर जाने टिम चाहिँ एकदम डेन्जर जोनमा रहेको पनि यो टाइसिटबाट एकदमै सबैलाई पुष्टि भयो। हामी लुजर भएर गयौँ, हामी डेन्जर जोनमा पनि छौँ। आज एपिएफसँग त हामीले जित निकाल्यौँ र भोलि हाम्रो टिपटप हेल्प नेपालसँग हाम्रो पराजित भयो भने हामी सेमी फाइनलको यात्रा तय गर्ने छैन, त्यही नै रोकिनेछौँ। टिपटप हेल्प नेपालको पनि अवस्था त्यही नै हो।
जस्तो अब तपाईँले भनिसक्नु भएको छ अबको खेल जित्नै पर्ने दबाबपूर्ण अवस्थामा हुनुहुन्छ, त्यसको लागि जित्नका लागि सबै खेल्ने जित्नकै लागि हो। तर पनि तपाईँको अहिले आज जुन खेलमा रणनीति तपाईँको थियो यही अनुसार जानुहुन्छ कि यसमा केही फेरबदल हुन सक्छ?
रणनीति त अब फेरबदल हुनसक्छ। हाम्रो रणनीति त हाम्रो यो हुन्छ भनेर अपोनेन्ट टिमले पनि सुनिरहनु भएको हुन्छ। हामीले ठ्याक्कै यही गर्छौँ भनेर भन्न चाहिँ नमिल्ला होइन। हामी रणनीति फेरबदल हुनसक्छ र अपोनेन्ट टिमलाई कसरी हुन्छ हामीले दबदबामा राखेर पराजित गर्ने हामी लक्ष्यको साथ अगाडि बढ्नेछौँ।
तपाईँको अहिलेको लक्ष्य भनेको यो टाइटल जित्ने नै हो,
हजुर, पक्कै पनि सबै टिमहरूको लक्ष्य भनेको टाइटल जित्नु नै हुन्छ, त्यही अनुरूप हाम्रो पनि त्यही नै हो।
तर टाइटल जित्ने लक्ष्य हुँदै गर्दा पनि खेल प्रदर्शन गर्दा पनि नेपाली र विदेशी खेलाडीको बिचमा दुई तिनवटा खेल खेलिसकेपछि पनि त्यति राम्रो कम्बिनेसन किन देखिरहेको छैन?
हामीसँग सेटिङ गर्ने मौका नै भएन। हामी यही गेममा मात्रै गेम नै रह्यो हामीलाई सेटिङको लागि।
अब यो छोटो कुराकानीमा तपाईँसँग धेरै भलाकुसारी गर्न मन थियो, तर आज चाहिँ विशेष गरेर आजको खेलको मात्र केही समीक्षा गरौँ भन्ने किसिमले तपाईँसँग कुरा गऱ्यौँ। छोटोमा धेरै कुरा समेट्न पनि गाह्रो हुन्छ। अन्तिममा हामीले सोध्न भुलेको र तपाईँलाई भन्नै मन लागेको केही कुरा छ भने छोटोमा।
त्यस्तो केही छैन। हामी गण्डकी प्रदेश भलिबल सङ्घ अहिले चलेको भनेको नै यो सहयोगी एकदमै मनहरूबाट हो। सहयोगी मनहरूको कारणबाट आज हामी यहाँ छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जसरी हामीलाई साथ सपोर्ट माया गरिराख्नु भएको छ, आगामी दिनमा पनि यस्तै माया गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।